साथीहरु, आजको यस भिडियोमा हामीले 3ds Max कुनै पनि अब्जेक्टमा हामीले क्लोथ मोडिफायर के काममा युज हुन्छ भन्ने कुरा आजको यस भिडियोमा हामीले सिक्नेछौँ। सुरुमा मैले 3ds Max open गरिसकेपछि पर्सपेक्टिभ भ्यूमा मैले Alt+W press गरेर म्याक्सिमाइज विन्डो गरेँ। त्यसपछि यहाँ मैले अब सुरुमा एउटा सिलिन्डर क्रिएट गर्छु, अलिकति ठुलो। ओके, यति राखेँ। F4 press गरेर हेर्छु। ओके, यसलाई right click, convert to editable poly, पोलिगनमा गएर यसको माथिको पोलिगन सिलेक्ट, स्केलिङ टुलको हेल्पले सिफ्ट भित्र, त्यस्तै गरी मुभ टुलको हेल्पले माथि सिफ्ट प्रेस गरेर, त्यसपछि स्केलिङ टुलको हेल्पले सिफ्ट माथि, मुभ टुलको हेल्पले सिफ्ट माथि। हेर्न सक्नुहुन्छ सजिलो तरिकाले हामीले एउटा टेबल क्रिएट गऱ्यौँ हैन। अब मैले यहाँबाट right click, convert to editable poly फेरि, त्यसपछि यहाँबाट मैले मोडलिङबाट स्वेप्ट लुपमा गएर माथि र तल एउटा एउटा एज राखिदिन्छु, यसलाई अफ गर्छु। त्यसपछि यसलाई मैले टर्बो स्मुथ राखिदिन्छु। टर्बो स्मुथ राखेपछि देख्न सक्नुहुन्छ रिजल्ट, राम्रो रिजल्ट आएको छ। अब यसलाई मैले यसको टप भ्यूमा गर्छु, टी प्रेस गरेर टप भ्यूमा जान्छु, जी प्रेस गरेर मैले ग्रिडलाई अफ गर्छु। यहाँबाट मैले एउटा प्लेन क्रिएट गरेँ। ओके, यसको मैले लेन्थ सेगमेन्ट र वेथ सेगमेन्टलाई मैले 40 40 राखिदिएँ। मुभ टुलको हेल्पले यसलाई यता राख्छु अलिकति। ओके, यति राखेँ। पर्सपेक्टिभ भ्यूमा गएँ, मुभ टुलले माथि नै लिएर आउँछु, एम प्रेस गरेँ, यो मेटेरियलमा मैले यो डटमा क्लिक गरेँ, बिटम्याप। ओके, यहाँबाट मैले कलर चुज गर्छु, यहाँ गएर सरी कलर क्लोथ, यहाँबाट मैले यो कलर एउटा चुज गर्छु, यहाँ मध्ये एउटा चुज गर्दा हुन्छ यसलाई। ओके, यो चुज गरेँ, यसलाई यो एसाइन गर्छु। त्यसपछि सो मेटेरियल सेकेन्डमा क्लिक गरेर यसलाई सिलेक्ट गर्छु, यसमा जान्छु बिटम्याप। ओके, यहाँबाट फोल्डर एक फोल्डर बाहिर, यहाँबाट तल जान्छु म, वुड कलर छ एउटा, यो चुज गरेँ, यसलाई पनि मैले सेम एसाइन सो हेर्न सक्नुहुन्छ। F4 press गरेँ, यसलाई अब मैले मोडिफाईमा जान्छु, यहाँबाट क्लोथ मोडिफाई राख्छु, अब्जेक्ट प्रपर्टी, एड अब्जेक्ट, यो अब्जेक्टलाई मैले एड गरिदिएँ। यसलाई मैले कोलिजन अब्जेक्टमा राखिदिन्छु, प्लेनलाई मैले क्लोथमा राख्छु र प्रिसेट मैले स्याटिन क्लिक गरिदिएँ तलबाट। ओके, अब यहाँबाट सिमुलेट लोकल गर्छु। ओके, अब यसलाई अफ गरेँ, स्केलिङ टुलको हेल्पले अलिकति स्केल बाहिर, अलिकति मात्रै माथि मुभ अलिकति। अब यो धेरै पातलो लाग्यो भने तपाईँहरूले सेट मोडिफाई राख्दा हुन्छ। सेट मोडिफाई राखिसकेपछि अब यहाँ हार्ड एजहरू छन् होइन, F4 press गर्न सक्नुहुन्छ। त्यसपछि राइट क्लिक, यसलाई मात्र right click, convert to editable poly, यहाँबाट स्वेप्ट लुप, यहाँ र यहाँ एउटा एज राखिदिन्छु, यति टाढा राखेको छु। अब यसलाई मैले यहाँबाट टर्बेस मात्रै राखिदिन्छु। हेर्न सक्नुहुन्छ सफ्ट भएको छ एज, इन इटरेसनलाई बढाउन सक्नुहुन्छ तपाईँहरूले, हेर्न सक्नुहुन्छ रिजल्ट, पोलिगन धेरै हुन्छ होइन। अब यसलाई right click, convert to editable poly, यसलाई सिलेक्ट, यसको नाम मैले राखिदिन्छु टेबल क्लोथ, यसको चाहिँ टेबल राखिदिन्छु। त्यस्तै गरी हामीले अब बेडमा पनि यस्तै टाइपको एउटा क्लोथ बनाउन छ होइन। अब यसलाई मैले मुभ गरेर साइड राख्छु, कन्ट्रोल जेड साइड राखेँ। अब यहाँ मैले बेडको लागि चाहिँ एउटा बक्स क्रिएट गर्छु, यहाँबाट हेर्छु माथिबाट एउटा बक्स क्रिएट गरेर यसरी ओके यति राखेँ। अब right click, convert to editable poly, F4, पोलिगनमा जान्छु, यो माथिको polygon, scaling tool, shift भित्र स्केल, डब्लु सिफ्ट तल, अनि अब यो माथिको पोलिगनलाई सिलेक्ट, सिफ्ट माथि, पछाडिको दुईवटा पोलिगनलाई चाहिँ अलिकति बाहिर लिएर आउँछु। अथवा यसरी तान्दाखेरि यहाँ यस्तो नराम्रो देखियो भने कन्ट्रोल जेड गरेर यसलाई सिफ्ट प्रेस गरेर बाहिर तान्दा हुन्छ। त्यसपछि अब मैले यो पोलिगनलाई अलिकति तल लिएर जान्छु, अझै टप भ्यूमा गएँ, ओके, एस प्रेस गरेर स्न्याप अन गर्छु। यसलाई राइट क्लिक गर्नुभयो भने स्न्याप टु ग्रिड पोइन्ट छ, यसलाई अफ गरेर मैले भर्टेक्समा राख्छु, क्लोज गरेँ। र यहाँबाट मैले एउटा बक्स क्रिएट गर्छु, भर्टेक्स पोइन्टमा एउटा बक्स क्रिएट गरेर यसरी दुईवटा पी प्रेस गरेँ, ओके, यति बनाएँ, मुभ टुल तल, ओके। अब चाहिँ यसलाई स्न्याप अफ गर्दा हुन्छ। ओके, यति तल राखिसकेपछि अब मैले क्लोथको मोडल बनाउँछु। टी प्रेस गरेर टप भ्यूमा गएँ, यसलाई पनि स्न्याप पर्दैन यसको लागि, प्लेन क्रिएट गर्छु एउटा, यसरी एउटा हेर्न सक्नुहुन्छ। एजहरू अघि जस्तै हाम्रो अघि हामीले लास्ट अब्जेक्टमा जति एज राखेको थियौँ त्यति नै अटोमेटिक आएको छ अहिले। टप भ्यूमा गएँ, स्केलिङ टुलले अलिकति स्केल गर्छु, यहाँबाट अलिकति स्केल, मुभ टुल माथि, आर अलिकति स्केल, ओके, पी प्रेस गरेँ, डब्लु अलिकति यता पछाडि राख्दा नै ठिक छ यता होइन। त्यही गरी अब यसलाई मैले यसको नाम राख्छु मैले यहाँबाट बेड क्लोथ, यसलाई राख्छु मैले बेड, र यो भित्रको पार्ट छ यसलाई चाहिँ मैले बेड वान भनेर राखिदिएँ। यसलाई मैले प्लेनलाई मैले अब यहाँबाट मोडिफायर लिस्टबाट क्लोथ राखिदिन्छु। अब अब्जेक्ट प्रपर्टीबाट मैले एड अब्जेक्टमा गएर बेड वान र कन्ट्रोल प्रेस गरेर बेडलाई एड गरिदिएँ, दुइटालाई मैले तलबाट कोलिजन अब्जेक्ट राखिदिन्छु, बेड क्लोथ, यसलाई क्लोथ, अनि यसको प्रिसेट चाहिँ मैले सेम राखिदिन्छु साटिन, तलबाट ओके, सिमुलेट लोकल, यसरी सिमुलेट हुन्छ। ओके, अब यसलाई अफ गर्न सक्नुहुन्छ। अब यसलाई स्केलिङ टुलले अलिकति स्केल गर्छु, मुभ टुल माथि, यो पनि धेरै पातलो जस्तो देखिन्छ यहाँबाट हेर्न सक्नुहुन्छ नजिकबाट। यसलाई यहाँबाट सेल मोडिफायर राख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यसरी आएको छ। र अब यहाँ देख्न सक्नुहुन्छ यो पार्टमा अलिकति हार्ड टाइपको एजहरू छ हैन, यो ठाउँमा यो ठाउँमा हैन। अब यसलाई फिक्स गर्नको लागि right click convert to editable poly, यसलाई यहाँबाट स्विफ्ट लुपमा गएर यहाँ र यहाँ एउटा एज राखिदिएँ, यसलाई अफ गर्छु। त्यसपछि यो अब्जेक्टलाई मैले टर्बो स्मुथ राखिदिन्छु। अब यसको इटरेसनलाई मैले 2 राख्छु, हेर्न सक्नुहुन्छ, यसरी बनाउन सक्नुहुन्छ। यसलाई select, right click convert to editable poly, F4 press गरेर अफ गर्छु, एम प्रेस गरेँ, नयाँ मेटेरियल बनाउँछु, बिटम्याप ओके। यो क्लोथको लागि ओके, क्लोथको लागि चाहिँ मैले यहाँबाट माथि क्लोथमा जान्छु र छुट्टै एउटा इमेज जस्तै यो छ, साइन सी यो राखिदिएँ। यस्तै गरी अब यहाँबाट मैले अर्को अब्जेक्ट चुज गर्छु, यसलाई मैले यहाँबाट right click convert to editable poly, Attach to bed 1। Okay, एट्याचलाई of गरेँ। ओके, यसलाई मैले मुभ गरेर माथि लिएर आउँछु यसलाई। ओके, कन्ट्रोल जेड जेड, यसलाई मुभ माथि, कन्ट्रोल जेड, यसलाई मुभ माथि, bed 1, right click, convert to editable poly, यसलाई एट्याच बेडसित, यहाँबाट बेडमा क्लिक गर्छु। ओके भयो हैन। यति गरिसकेपछि अब हामीले यसमा मैले एउटा अर्को मेटेरियल बनाउँछु। यसमा बिटम्याप ओके गरेँ। त्यसपछि यहाँबाट मैले वुडमा जान्छु, फेरि तल वुड कलरमा गएँ। यहाँबाट जस्तै मैले यो राखिदिएँ, यसलाई एसाइन गर्छु, सी गर्छु। ओके, हेर्न सक्नुहुन्छ हामीले क्लोथ मोडिफायरको हेल्पले यो दुईवटा अब्जेक्टहरू बनाइयो हैन। ओके, क्यान्सल, यो एट्याचलाई अफ गर्छु पहिला, यसलाई सिलेक्ट, यसरी यता ल्याउँछु। हेर्न सक्नुहुन्छ हामीले कुनै पनि प्लेन अब्जेक्टलाई हामीले यसरी क्लोथ मोडिफायर राखेर यसरी हामीले क्लोथको सेप दिन सकिन्छ। यदि आजको भिडियो तपाईहरुलाई मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।